आज चाहिँ हामी यसो घुम्न निक्लेका छौँ। हामीसँग यहाँ नेपाली गुरु नै हुनुहुन्छ।
लास्टमा गोरे दुलै सबै नराम्रो। हुन त नआँट्ने पनि रहेछ।
एकजना त अट्नु रहेछ र।
अब एकजना आउँछ बल्ल।
आज चाहिँ हामी यहाँ क्रोएसियाको भाराजिनबाट नजिकै पर्ने यो डाँडोमा
लेफ्ट राइट है।
जाँदैछौँ। नेपाली गुरुजीले यहाँ गाडी चलाइरहनु भएको छ। भर्खर भर्खर 2 महिना भयो आउनु भएको उहाँ।
बिल्कुल बिल्कुल। क्रोएसियामा चाहिँ भर्खर नयाँ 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 ऊ भए पनि एकदम नो नम्बर रिटर्न ड्राइभिङ चाहिँ गर्दाखेरिको गुड सेम हो चाहिँ अब गल्फ र चाहिँ युरोपमा।
हामी मार्लेसको 8-10 जनालाई घुमाउन लिएर हिँड्नु भएको छ।
ए अब हुन त त्यही हो, तर चाहिँ ड्राइभिङ चाहिँ सायद चाहिँ एउटै हो कि।
देब्रे लाग्ने दाइ,
बिल्कुल
त्यही देब्रै हो।
देब्रे लाग्ने।
हो र।
यो माथि जाने।
कस्तो राम्रो है।
चढाउनु त कठिनाइ त हुँदो त साइकल त यार।
राम्रो चाहियो नि बेलकुलै बिल्कुल बिल्कुल।
गियरवाला त चढिहाल्छ नि। गियर किन किन भन्छन् गियर?
बिल्कुल हो, बिल्कुल सही कुरा।
गाडीमा गियर हुन्छ, किन चढ्छ?
यहाँ चाहिँ यो घाँसहरू आउने कि अनि बाहिरको धुलो रोडमा नआउने कि, त्यो भएर नि धुलो कम उठ्छ।
अब यता जाने
खतरा सिन देखियो नि।
लुगामा सबै घुमेको आफूहरू।
हामी कहाँ यहाँसम्म हो हामी।
पेट्रोल पम्प पनि आयो।
यहीँ रहेछ
बसाइ चाहिँ यस्तो छ,
हरियाली
घर हेर्नु न कस्तो दामी यार।
घरहरू यस्तो मोडलको घर छ। ल हेर्नुहोस्,
हरियाली चाहिँ निकै चाहिँ
डाँडा भए पनि अब यस्तो विकास भयो भने नेपालमा पनि यस्तो गर्न सक्यो भने चाहिँ बसाइसराई माथिबाट तल चाहिँ कम हुन्थ्यो होला।
छुट्टीको अवसरमा डाँडा काँडाहरू क्रोएसियाको जङ्गलहरू चाहिँ सरसफाइ बिजर चाहिँ हामी चाहिँ यसो घुम्दै फिर्दै ट्याक्सीमा गरिरहेको छौँ यात्रा। यो चाहिँ निकै रमाइलो चाहिँ भइरहेको छ यो क्षेत्र। यो क्रोएसियाको चाहिँ अब जङ्गलहरू भयो, डाँडा काँडाहरू भयो होइन, यसरी चाहिँ सबै चाहिँ घरहरू ठाउँ ठाउँमा चाहिँ बस्तीहरू गाउँहरू चाहिँ
यतापट्टि है त,
कता?
नौजनाको चाहिँ
लेफ्टपट्टि अगाडि सिधै हाइवे।
यता?
सिधै हाइवे
यसरी चाहिँ मस्त ल्याएर गाउँहरू चाहिँ अब यो क्रोएसियाको गाउँहरू चाहिँ भने अब हाइवे हुँदै अब चाहिँ यो सब चाहिँ जङ्गल क्रोएसियाको यो जङ्गल।
क्रोएसियाको खेती।
यो चाहिँ गाउँको नाम चाहिँ तपाईँहरूलाई थाहा छ छैन?
घोडा चलिरहेको छ यहाँ।
राजे भन्ने
ए लुजन भन्ने ठाउँमा आयो। लुजन,
लुजन।
पाके भन्ने ठाउँ आएको छ यहाँ। गाउँको नाम
लुजन हो, लुजन।
असमको चाहिँ को नाउँ रहेछ।
आइतबारको दिन चाहिँ उनीहरूले आएर यहाँ बिदा चाहिँ स्पेन्ड गर्ने, परिवारलाई टाइम दिने यस्तो खालको हुन्छ।
हरियाली चाहिँ निकै है, निकै अति सुन्दर अति सुन्दर हरियाली। यो बेलामा दोकान वनस्पतिहरू सबै चाहिँ
अब डाँडा काँडा भए पनि हेर्नु न यहाँको विकासले। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, नेपालमा एउटा सिटीको छेउमा चाहिँ यस्तोमा अब पसलहरू
सबै यो बेला युरोपको
आउँदाखेरि यस्तो म लिएर आउँछु जाँदाखेरि।
गर्नेहरूले जम्मै फोहोर ल्याएर फाल्ने। अब तपाईँले यत्रो बेर मैले भिडियो बनाएँ, कहीँ एउटा
यो बार्लेसमा
भइरहेको छ यो बेला।
प्लास्टिकको टुक्रा देख्न सक्नु भएको छैन होला होइन।
आउँदाखेरि जागिर
हामी आज
यो चाहिँ मान्छेको सभ्यताको कुरा।
ठुलो
छुट्टीको दौरानमा आज चाहिँ हामी यसो यसो चाहिँ
त्यही भएर नागरिकहरू पनि सचेत भयो भने मात्रै देश सुन्दर सफा डेभलप हुने रहेछ।
घुमफिर चाहिँ गरिरहेका छौँ।
हामीले राजनीतिलाई मात्रै गाली गर्छौँ, तर
डाँडा काँडाको
मान्छेहरू पनि आफ्नो स्तरबाट अलिकति चेतनशील चाहिँ हुनुपर्छ, शिक्षित अब अलि नैतिकवान चाहिँ हुनुपर्छ जस्तो लाग्छ। ल ट्रेलको
हेर्नु त है, हाइवेमा काटेछ।
कतै बस्ने ठाउँ छ कि छैन?
लोभी मारु पो आयो त।
नोबी मार्फ, पुचन मार्फबाट
कतै बस्ने ठाउँ छ?
अब बस्ने
यो डाँडाबाट बल्ल यो मैले खोजेको यता
यतै राखौँ उ यहाँ पछि बाटोतिर। ए घाँस छ नि, यतै पार्क गर्नु मिल्दैन?
होला हो, अगाडि यता डाँडामा कहीँ।
हेरौँ पार्किङ गर्ने ठाउँ
कहाँ जाने र,
त्यत्रो भिडियो उडाउँदा पनि यस्तो देखा।
हो, कस्तो बेग्लो बेग्लो ठाउँमा रहेछ के पार्किङ गर्ने ठाउँ?
छैन कि फेरि ओह्रालो छ। ऊ त्यहाँ अघि घाँस भएको ठाउँ
अझै माथि जाऊँ न उहाँ।
पार्किङ गरेर फोटो सोटो खिचौँला।
अँ, माथि
राम्रो पार्क के
कहाँ पार्किङ गर्ने
यहाँ त हुनु पर्ने नि,
यहाँ रोकेर दिएको रोक्नुहुन्छ
यसमा सेट गर्नु त।
बाटो त छ त्यहाँ, वान वे रहेछ कि
चढ्छ चढ्छ,
उकालै जान्छ त।
ल, गाडी किन्न चढ्ने।
उताबाट गाडी आयो
उताबाट गाडी आयो भने अनि तनाव हुँदैन।
सिङ्गल बाटो मात्रै छ, अब मोनोवे मात्रै छ।
लास्टमा एउटा घरमा हुन्छ, हाम्रो
घरमा कोही बनिरहेको रहेछ घर त
प्राइभेट प्रपर्टीमा किन आइस भन्न गर्ला न फेरि।
घरमा आउँदै रहेछ त हाम्रो।
हामी घुम्न आएको भन्ने नेपालको
के हुन्छ
ल योभन्दा डाँडो चाहिँ छैन है।
यहाँ पार्किङ गरौँ अब।
ल यतैतिर पार्किङ गरौँ, यो डाँडामा खिचेर जाने हो।
यता
निकै हावा चलिरहेछ। अब यो यतिखेर चाहिँ हेर्नु नि है, सबै भुइँमा पनि फुल फुल्ने बेला। त्यो हाइवे छोडेर भित्र अगाडि देख्न सक्नुहुन्छ, पछाडि ऊ तल घरहरू झुम्म देखिएको ठाउँमा त्यो हाइवे छोडेर हामी राइट लाग्यो, राइट लाग्दा त्यो डाँडोमा आयो। नेपाली साथीहरू
धेरै
हामी आएको गाडी त्यही हो।
ए लाइभ भिडियो गर्नु न यार।
ल आज चाहिँ हामी यो चाहिँ लोभी मार्फ, नोभी मार्फ भन्छ यो ठाउँलाई होइन, नोभी मार्फमा छौँ, बाट थोरै अगाडि छौँ एउटा डाँडोमा। अब यो कसको प्राइभेट प्रपर्टी होला, आछौँ है, पर्मिसन चाहिने हो कि होइन थाहा छैन। यहाँ चाहिँ यो अङ्गुर हो कि किबी हो, यहाँ किबी खेती रहेछ। यो हाम्रो भारादिन चाहिँ यो तपाईँले अगाडि देखिरहनु भएको डाँडोभन्दा पारिपट्टि हो। यो डाँडो कटेर आएको एकजना नेपाली गुरु हुनुहुन्छ, उहाँले चाहिँ आज हाम्रो कम्पनीमा आउनु भएको थियो, उहाँसँग हामी घुम्न आएछौँ। क्रोएसिया पनि यस्तो डाँडा नै छ है, डाँडा डाँडी गाउँ डाँडो छ, समथल भाग पनि छ। जोस अहिले अब तपाईँको अब हिउँ पर्न छोडिसकेपछिको अवस्थामा यी पातहरू पलाउँदैछ। निकै नै सुन्दर बेला हो यो, यस्ता भुइँमा पनि फुल फुल्ने।
यो दाइको र मेरो हो कि यो घर, यस्तै घरमा यहाँ गाडी भयो त कति आनन्द हुन्थ्यो। बस्दै जाने।
बोलाउँ न बोलाउँ, भिडियो हो यो त।
Guys, everybody guys.
यो घुम्न आएको चाहिँ क्रोएसियाको चाहिँ उतिर होइन डाँडाको, यो के कुन डाँडा पो हो यो त नाम चाहिँ थाहा छैन है।
सबैलाई डाँडामा घुम्न आएछौँ हामी। यो नोभी मार्ग भन्छ एउटा डाँडो।
त्यही त नाम थाहा नभएको अवस्था।
लोभ डाँडा, लोभ डाँडा भन्दा अलिकति
डाँडो छ तर बाँकी
यो लोभी डाँडा हो, लोभी डाँडा।
लोभी डाँडा
अर्को लभ डाँडा, यो लोभी डाँडा।
लोभी डाँडा।
मैले लभ डाँडा भनेर एउटा
मैले घर बनाउँदैछु यहाँ।
हो। दिपक दाइले घर बनाएर यहाँ राखिदिनु लाग्छौँ हामीले।
ए अस्ति त्यो
अर्को कान्छी बिहा गरेर राख्ने अरे।
ढोका क्लिप किन्नलाई त्यो 500 दिँदा फिट गर्नु पऱ्यो भोलि। यसरी चिसो भयो यार, घाम पनि लाग्छ फेरि।
यहाँको हावै अचम्मको है, हातै कठ्याङ्ग्रो बनाउने चिसो छ त। फार्म हाउसहरू हो क्या, तल घरहरू हुन्छ होइन। सटरडे सन्डे विकेन्डमा आएर चाहिँ उहाँ यहाँ आएर फ्यामिलीसँग स्पेन्ड गर्ने, रमाइलो गर्ने।
ट्याक्सी ट्र्याक्टर त रहेछ अब क्रोएसियामा, अब यही देखियो पुरानो।
ल चिसो सिसो खाउँ अब। ल 10 मिनट टाइम
ब्रेक टाइम ल ग्यासै खाऊ, पानी
यसो जङ्गलतिर पस्ने यताउति।
यो मुङलिन कृष्ण भिर कटेपछिको एउटा
मुङलिङ हो, मुङलिङ
पार्किङमा हामी चाहिँ यहाँ खाजा खान यता हाइसमा, यही हाइसमा आएको हामी नवलपरासीबाट काठमाडौँ जान लाग्यो।
हाम्रो हाइस यहाँ छ।
होइन।
यो सबै अङ्गुरको बुटो भयो।
तल खाल्टोमा देखिएको चाहिँ बाराजबिन।
ऊ पर त्यो कोकाको
यहाँबाट कहाँ देखिन्छ माथि?
बाइनोकुलर हुने पनि देखिन्छ।
दुर्बिन लगाएर हेर्नुपर्छ, देखिन्छ।
यता पनि चारैतिर पहाडले घेरेको काठमाडौँ जस्तो रहेछ।
ठुलो क्यामेरा होला।
ल होटल आयो है,
बस्ने होइन होटलतिर।
इङ्ग्लिसमै लेखेर छ यहाँ होटल
आयो होटल, खानलाई होटल आयो।
लेफ्टतिर
यतै त हामीले बियर खाएको होइन र अघि नै बियर खाएको त्यो होइन।
लागज।
नेपाल पनि आइसक्यो होला यो होटलको छिर्पिन होला।
टर्निङमा हेर्नु न कति डिस्टेन्स राखिदिएको क्या, एक्सिडेन्ट हुन्छ भने।
इभानेस
यता जानुपर्ने,
पहाड चढेर फर्कियो हामी।
कतापट्टि हो कि कताको बाटो आएको?
हामी यताको बाटो आएको,
त्यो टुल ट्याक्सतिर चाहिँ नजाने क्या,
हजुर
टुल ट्याक्स भएकोतिर चाहिँ नजाने।
ए अँ सिधै जाँदा नि हुन्छ कि यता हो?
कता हो अरे त?
यताबाट आएको हामी।
आउनु चाहिँ
यताबाट आएको?
यता टुल ट्याक्समा पुग्दैन यो बाटो,
यता यो बाटो नि जान्छ। फुल ट्याक्स त उता हो।
दुईवटा छ होइन र, एउटा त लुम्बिनीभन्दा यता पनि छ नि एउटा टुल ट्याक्स।
हो र? त्यसो भने त यो बाटोले भेट्छ कि टुल ट्याक्स
यो बाटोले त भेट्दैन।
हो?
यो बाटो हामी अब सिधै उता निस्किन्छ होइन र, त्यो केटिसी जानेतिर कि त्यो गोल पार्कमा।
त्यो हामी म्यापले निस्किन्छ क्या।